काङ्ग्रेस एमालेको सत्ता समीकरण भत्किएपछि बनेको नयाँ सत्ता सहकारीको सम्झौता कार्यान्वयनमा आउन कठिनाई भइरहेको देखिन्छ। कर्णाली सरकार गठन त भएको छ, तर मन्त्रीहरू छैनन्। मुख्यमन्त्रीमा नेपाली कम्युनिस्ट पार्टीका मङ्गलबहादुर शाही छन्, तर सबै मन्त्रालयको जिम्मेवारी उनी आफैले लिएका छन्। यता सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएका छैनन्। यी प्रदेश नेकपाको भागमा परेका छन् भने अन्य तीन प्रदेशको सरकार एमाले नै नेतृत्व गरिरहेको छ, तर सरकार निर्माण पेचिलो बन्न पुगेको छ। कोशीको तनाव चुलिँदै कोशी प्रदेश सरकार निर्माणका निम्ति एमाले आन्तरिक रूपमा गरिरहेको अभ्यासले अनेक प्रश्न उब्जिएका छन्। मुख्यमन्त्रीबाट राजीनामा दिँदा संवैधानिक सङ्कट निम्तिने दावी गरिरहेका हिक्मत बहादुर कार्कीले आफूले राजीनामा नदिने भनिरहेका छन्, तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई राजीनामा दिन निर्देशन दिइरहेका छन्। छलफल चलिरहेका छन्, यद्यपि निष्कर्ष निस्किन सहज देखिन्न। कोशीमा ओलीले तिलकुमार मिन्याङ्गोलाई मुख्यमन्त्री बनाउन चाहेका छन्, तर एमाले भित्रको आन्तरिक राजनीतिमा देखिएको बदलावका कारण सङ्कट देखिन्छ। बागमतीमा सत्ताको जोडघटाउ रोचक बन्दै बागमती प्रदेश सत्ताको हिसाब रोचक बन्दै गएको छ। एमाले र नेकपाको सहमति अनुसार एमाले यो प्रदेशमा सरकारको नेतृत्व लिने सहमति छ, तर यहाँ एमाले भित्रको आन्तरिक किचोलका बीच मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नयाँ चाल चालिरहेका छन्। हाम्रो नेपाली पार्टीका शैलेन्द्रमान बज्राचार्यलाई भौतिक मन्त्री बनाएर मुख्यमन्त्री बानियाले एमालेलाई सरकार बनाउन चुनौती पेश गरिसकेका छन्। अब एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सामेल गराउन नसके सरकारै नबन्ने स्थिति बन्ने देखिन्छ। जसअनुसार एमाले भित्र मुख्यमन्त्रीको प्रस्तावलाई लिएर मुख्यमन्त्रीका लागि अघि सरेका जगन्नाथ थपलिया केपी ओली निवास गुन्डुमा ढलेका थिए। ओलीको हप्केतप्केपछि उनी ढलेको बताइएको छ। उनी वीर अस्पतालमा भर्ना भएरै उपचार गराइरहेका छन्। प्रदेश सरकार निर्माणमा एमाले भित्रको आन्तरिक राजनीतिक तरङ्गित मात्रै बनिरहेको छैन, ओलीलाई खुलेआम चुनौती दिन थालिएको छ। महासचिव शङ्कर पोखरेलले नै ओलीलाई कडा चुनौती दिइरहेका बेला पार्टी पुनर्गठनका निम्ति भन्दै प्रतिवेदन लेखिरहेका पोखरेलले के गर्लान् चासो त्यसतर्फ देखिन्छ। ओली थप आक्रामक। एमाले अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पद छाडेर एमालेलाई जोगाउनु पर्ने भन्ने गरेका नेताहरूलाई छुट्टै दल गठन गर्न चेतावनी दिन थालेका छन्। ओलीलाई पार्टी नेतृत्व छाड्नुपर्छ भन्दै गुन्डु पुग्ने नेताहरूलाई माधव नेपाल झलनाथ खनालसँग जोड्दै कि उतै जान नभए नयाँ दल गठन गर्न भनेका छन्। आफूले नेतृत्व छाड्ने स्थिति बनेमा युवा पुस्तालाई छाड्ने दावी गरिरहेका ओलीले यता प्रदेश सरकार समन्वयबाट अघि बढ्दै नेकपासँग एकताको तयारी समेत गरिरहेका छन्। आफू एमाले भित्र चर्को घेराबन्दीमा पर्ने बित्तिकै नेकपासँग एकता गर्ने र आफू पार्टी अध्यक्ष बनेर प्रचण्डलाई संसदीय दलको नेता बनाउने गरी सहमतिको नजिक पुर्याइएको बताइन्छ। त्यही भएर नै नेकपा एमालेमा दोस्रो तहका नेताहरूले तत्कालीन नेकपा विभाजनको कारण खोज्नुपर्ने कुरालाई कोट्याउन थालेका छन्। यस्तोमा एमाले प्रदेश सरकार निर्माणमा नेकपाबाट भागभण्डाको रूपमा आफ्नो पक्षमा पारेका प्रदेशहरू समेत गन्जागोल बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।